अब चाहिँ मौद्रिक नीति पनि आउने लागिसक्यो, त्यो कारणले गर्दाखेरि ब्याङ्कले पनि एकदमै रियाक्ट गरिसकेको छ है त। सो कति कुराहरू चाहिँ तपाईहरुलाई थाहा छ कि थाहा छैन, जबसम्म ब्याङ्क बढ्दैन हैन तबसम्म चाहिँ हाम्रो नेप्से पनि माथि जाँदैन अथवा तपाईको 3000 कर्दैन भन्ने कुराहरू चाहिँ सुनिराख्नु भएको थियो होला। प्रष्ट अब चाहिँ ब्याङ्कमा राम्रो मुभमेन्ट आयो। आजबाट चाहिँ ब्याङ्कहरूमा मान्छेहरूले एकदमै फोकस गरिरहेका छन्, ठुल्ठुलो एमाउन्टमा कारोबार भइरहेको छ हेर्नुहुन्छ भने पनि। सो आज चाहिँ मोस्टली हेर्ने भने चाहिँ ब्याङ्किङहरूमा पनि राम्रो ट्रान्जेक्सन, राम्रो कारोबार है, हिजो अस्तिको तुलनाको रूपमा हेर्ने भने चाहिँ राम्रो भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ हाम्रो ब्याङ्कमा पनि मान्छेहरूको चाहिँ आँखा जान्छ कि अब चाहिँ बजार माथि जान सक्छ कि, यो एउटाको जुन लेभलको एउटा क्राइटेरिया थियो हैन, तपाईको हिजो अस्तिको जुन रेलिया थियो तपाईको भोल्युम र ट्रान्जेक्सन, त्यसमा एकदमै डबलै भन्दा पनि फरक नपर्ला। त्यो कारणले गर्दाखेरि अब त बजारमा झनै माथि जान सक्ने प्रोबाबिलिटी झनै बढेर आयो। त्यो कारणले गर्दाखेरि अब हाम्रो मौद्रिक नीतिमा त सबै लचिलो हुनेवाला छ। मौद्रिक नीतिमा सबै ब्याङ्किङको पनि यो क्याप हट्ने छ, पुरै रूपमा हट्ने कुरा प्लानिङ भइरहेको पनि छ। र हजुरको चाहिँ यता हाम्रो तपाईको भनौँ न हजुरको जुन हाम्रो माइक्रो फाइनेन्सको केसमा पनि लगभग लगभग बोनसको केसमा अलरेडी खुकुलो बनाइसकेको छ है। अब अनि तपाईको जुन क्यापहरू थियो यिनीहरू सबै पनि हटाउन खोजिरहेको छ। भनेपछि अब बजारको हालत के होला, कुन लेभलमा जान सक्छ भनेर प्रष्टै देखिन्छ। सो मार्केटमा एकदमै पोजिटिभ छ आज। त्यही भएर बजारमा नेगेटिभ भएको भए त बजार रेड हुनुपर्ने थियो, तर आज 10 अङ्कले बजार बढिसकेको छ। यसको मतलब बजार एकदमै राम्रो देख्न सक्नुहुन्छ। सागर, सेल र स्वस्तिकले राम्रो गरिरहेको छ। झापा र एनआरएनको एडजस्ट भएर राम्रै छ। एनआरएन, एचडिएचपिसी, ओएमपिएलले आज एकदमै खतरनाक गरेको छ। ओएमपिएललाई चाहिँ आज मान्नै पर्ने हुन्छ। हिमस्टार चाहिँ डिक्रिज भयो, हिजो मैले बेचेको भनेकै थिएँ, धन्न राम्रो दाममा बेचेछु, ठिकै गरेँ। सो एमकेएससी, जोशी, मातृ, युएसएलबी हजुरको चाहिँ आजको टप लुजर पर्न गइरहेको छ र बजारमा चिन्ता लिनै पर्दैन, बजारमा एकदमै राम्रो छ। अब टेक्निकल पोइन्टबाट चाहिँ के गर्ने है, हामीले चाहिँ कस्तो के कस्तो रणनीति अपनाउने, किन्ने हो कि यो समयमा के गर्ने हो भन्ने आज विशेष आज हामी हेर्नेछौँ है त। ओके, आजको यो क्यान्डलमा हेर्ने भने बुलिस क्यान्डल छ। बुलिस यस्तो राम्रो क्यान्डल भइराख्दा पनि तपाईँ बेच्दै हुनुहुन्छ भने यो एकदमै नराम्रो हो। कुनै कम्पनी प्रफिट छ हैन, अथवा बोनस एडजस्ट बोनस खान मन लाग्दैन भने त्यो कम्पनीबाट भाग्न सक्नुहुन्छ। होइन भने त यो लेभलको एरियामा त सकिन्छ भने अलिअलि एड गर्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा अझ राम्रो कन्फर्मेसन बाइकको सिग्नल आउन सक्ने सम्भावना एकदमै हाई हुन्छ। त्यही भएर चाहिँ यस्तो लेभलमा पनि कसरी बेच्न सक्नु? अरे बाबा आज त रातो छैन त बजारमा, त बजारमा रेट भएको भए पो बेच्न डराउने भाग्ने गर्न सक्नुहुन्छ, तर आज त फुल्ली ओभरअल त बजार पोजिटिभ छ। यस्तो लेभलमा त सकेसम्म हामीले उठाउनु पर्ने हुन्छ। यस्तो बेलामा पनि उठाउनु भएन भने कहिले उठाउनुहुन्छ है? बजारमा भनिरहेको छ तपाईँको त 2580 देखि कट्दाखेरि भनिरहेको छ किन्नुपर्छ किन्नुपर्छ किन्नुपर्छ। त्यो लेभलमा किनेका सेयरहरूले पनि केही न केही चाहिँ प्राय केसहरूमा चाहिँ बेनिफिट दिइरहेको छ। सो बजारमा सर रिटेस्ट, अरे बाबा रिटेस्ट अलरेडी यो लेभलमा रिटेस्ट अलरेडी बिट गरिसकेको छ बजार। यहाँबाट ह्यामरबाट बुम गएको बजार अलिकति झरो, अब यो त थर्ड वेभ हो। बजारमा लङ्गेस्ट चान्स छ, 2800 सम्म बजार जान सक्ने प्रोबाबिलिटी एकदमै हाई छ। त्यो कारणले गर्दाखेरि हजुरहरू डराउनु पर्दैन र आत्तिनु पनि पर्दैन। र हजुरहरूको अझै पनि मान्छेहरूले चाहिँ अझै पनि मलाई लागिरहेको छ आइपिओ केसमा धेरै नै सुन्छु, हजुरहरूसँग आइपिओ परिरहेको छ, यो 10 किताले के गर्नुहुन्छ र तपाईँ? अरे बाबा ठिक छ, 10 किताले के गर्नुहुन्छ, कति नै तपाईँको कमाउनुहुन्छ, केही हुँदैन। 1000 रुपियाँको कम्पनी हो, 1000 रुपियाँ गए पनि 1000 रुपियाँ जान्छ हजुरहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सागर त बेच्ने नै भएन। तपाईँको सागर, सेल, स्वस्तिक, झापा यी कम्पनीहरू त लगभग लगभग नबेच्नुहोस्। मैले भनिरहेको हुन्छु 10 किताले केही हुनेवाला छैन। अझै बरु झरेछ भने अझै थपेर धेरै बनाएर चाहिँ बिट गर्नुहोस् न हजुरहरूले। त्यो कारणले गर्दाखेरि यस्तो कम्पनी पनि बेच्दै हुनुहुन्छ भने चाहिँ सेयर मार्केटमा छोडिदिनुहोस्, काम छैन। यति राम्रो राम्रो कम्पनीहरू छन्, नराम्रो कम्पनीहरूमा हामी अलरेडी अलर्ट गराउँछौँ, तर राम्रा कम्पनीहरू सागर जस्तो कम्पनी पनि बेचिरहेको देखेँ, अस्ति त 1000मै बेचे, हेर्नुहोस् त। त्यही कारणले गर्दाखेरि यी आइपिओहरू चाहिँ नबेच्नु होला है त। र बुलिस क्यान्डल छ, बुलिस क्यान्डलमा राम्रो मुभमेन्ट भइरहेछ, यसमा मैले बताउनै पर्दैन, आज पनि पोजिटिभ भइरहेको छ, सानो सानो क्यान्डलहरू बनिरहेछ। अब हामीलाई एउटा ठुलो क्यान्डलको आवश्यक छ। सो आइतबार एउटा ठुलो ग्रिन क्यान्डलको हामी आवश्यक देखिन्छ र प्रोबाबिलिटी छ पनि मार्केटमा, र मौद्रिक नीतिले झन् लचिलो बनाएर बुम बनाउने हामीलाई विश्वास छ। सो डराउनु पर्ने कुरै नै देखिँदैन। र हजुरको चाहिँ हेर्नुहोस् त भोल्युममा एभरेजमा पनि एकदमै राम्रो छ है। सो हामीलाई चाहिँ टर्नओभरमा चाहिँ जुन एउटा देखिनुपर्ने हामीलाई चाहिँ 8 अर्ब, 8.5 अर्ब, 10 अर्बको टर्नओभर चाहिँ अब आइतबार देखिन्छ है। आइतबारबाट बजारले अझ राम्रो बिट गर्न सक्छ कि भन्ने एउटा छाटकाट देखिरहेको छ है। त्यो कारणले गर्दाखेरि यो मोमेन्टमा बढाउन चाहिँ बढाएको बजारले, नबढाउने होइन, तर जति हामीले चाहेको बजारमा त्यो लेभलको चाहिँ छैन, अलिकति कमजोर भएको हो कि भन्ने चाहिँ देखिन्छ, तर घटेको चाहिँ छैन। यसको मतलब कमजोर भएको हारेको त छैन नि, हार्दा पो रेट हुन्छ, भाग्नुपर्छ कि भन्ने डर हुन्छ। यसमा यसको कुरा गर्नुपर्छ। यो कुरा चाहिँ कस्तो भन्दाखेरि कोही मान्छेहरूको डेट त मरेको त छैन नि त, सास अझै छ, ढुकढुकी चल्दैछ भने आस हुन्छ भने हाम्रो त पुरी प्योर तपाईँको ग्रिन देख्दै हुनुहुन्छ बजारमा, प्योर ग्रिन छ बजारमा, यत्रो क्यान्डल छ, अनि मरो आजको हाम्रो क्यान्डल मरो भनेर कसरी हामीले बेच्ने? यति राम्रो ग्रिन छ, हजुरहरूले बेच्नुभयो भने त्यो एकदमै ठुलो गलत गरिराख्नु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ है। त्यो कारणले गर्दाखेरि हजुरको रिटेस्ट वाइजमा बजारमा यहाँबाट किन किन उठा उठा भनेर भनेकै हो, कतिले उठाउनु भयो, बिट गर्यो, मैले पनि केही प्रफिटहरू टेक गरेँ, हिमस्टारबाट राम्रो प्रफिट टेक भयो, एनजिपिएल पनि बेचियो है। अब मैले बोनस खानु थिएन, त्यही भएर मैले प्रफिटमै टेक गरेँ। सर्वोत्तम पनि राम्रै बिट भयो, शिवम पनि ठिकै भयो, राम्रो राम्रो कम्पनीहरू बिट भइरहेको छ हजुरको चाहिँ होइन। अब त सिकेएचएलहरू पनि भोलिका दिनमा अझै राम्रो गर्न सक्छन्। यसको मतलब चाहिँ भन्नुको मतलब चाहिँ तपाईँको चाहिँ 0.382 छ नि यो आइतबार कटो भने चाहिँ 2800 पुग्न बजारले कुनै हालतमा कसैले रोक्न सक्दैनन्। यो त 100% चान्स छ यो मुभमेन्ट भयो भने बजारमा। यदि बजारमा 0.38 को जुन रेसियो छ नि त्यसपछि त ट्रेन्ड रिभर्सल मुभमेन्ट माथिको माथि गयो बजार भनेर बुझ्नुपर्ने हुन्छ। तर हामीलाई अलिकति चुनौती चाहिँ यही छ, 80 चाहिँ क्रस गर्दै हुन्थ्यो, आज 2680 चाहिँ माथितिर गइदिए हुन्थ्यो भनेर मैले पनि धेरै सोचेँ, मैले पनि धेरै नै आफ्नो अझै माथि गइदिए हुन्थ्यो भनेर हेरेँ, तर होलाबल धेरै किन्न सकिनँ मैले। केही आज कम्पनीहरूमा बिट बढेँ है, ब्याङ्किङहरूको अलिअलि मैले उठाएँ होइन, भोलिको दिनमा मौद्रिक नीतिमा राम्रो आइदियो भने ब्याङ्किङहरूले अस्तिको जस्तै कमाइन्छ भनेर थोरै थोरै कि त एन्ट्री गरेँ मैले चाहिँ। त्यो कारणले गर्दा 0.38 को हाराहारी चाहिँ क्रस गऱ्यो भने बजार एकदमै राम्रो हुन्छ। यो स्ट्राटेजी हेर्नुहोस्, यो केही होइन, यो रिटेस्टमेन्टको पोइन्ट मैले युज गरेको टार्गेटको भिडियो अनुसार आउनेलाई आउँछ, आउँदैन भने हजुरहरूले यति बुझ्नुहोस् कि 2680 कटो भने राम्रो हुने रहेछ, 2700को हाराहारी भनेर बुझ्नु होला। र हजुरको अब हामीलाई प्रब्लम चाहिँ यहाँ छ, अब प्रब्लम 2 छ। मैले अब चुनौती भनेको मेरो लागि चाहिँ प्रब्लम 2 छ है। अब ध्यान दिएर सुन्नुहोस्, अब अघिसम्म केही बुझ्नु भएन, मैले बोलेको अहिलेसम्म के भन्नु भन्नु जस्तो लाग्छ भने अब यो ध्यान दिएर यति बुझ्नुहोस्, यति बुझेपछि अरू कहीँ जानै पर्दैन, केही बुझ्नै पर्दैन तपाईँले चाहिँ है त। ओके, अब ध्यान दिनु। हाम्रो बजार यो एरियामा थियो कुनै समयमा थियो, हामी यता हुँदाखेरि के हुन्छ हुन्छ भनेर भनेका थियौँ पनि हो, भनेका पनि थियौँ। अब हाम्रो त्यतिखेर प्रब्लम कति थियो भन्दाखेरि 2580 भनेको हाम्रो लागि प्रब्लम थियो। जबसम्म 2580 कट्दैन बजार माथि जाँदैन भनेर मैले 100% भनेको पनि हो। त्यो कारणले गर्दाखेरि जबसम्म 2580 कट्दैन हामी नकिन्ने, अलिअलि उठाउन सकिन्छ रिस्कको लागि, जस्तै अहिलेको लेभलमा अलिअलि उठाउन सकिन्छ, तर फुल्ली एन्ट्री गर्नको लागि त हामीलाई के गर्नु पर्थ्यो, 2580 कट्नु पर्थ्यो। 2580 हाम्रो लागि प्रब्लम त्यतिखेर यो प्रब्लम थियो क्या बिचमा, यसले हामीलाई चाहिँ अलिकति झमेला बनाइरहेको थियो। त्यो कारणले गर्दाखेरि यो प्रब्लम 1 के भयो हाम्रो लागि, प्रब्लम 1 यो क्यान्डलले ड्याङ्ग गरिदियो। यो प्रब्लम 1 कटिसकेपछि हाम्रो के भयो भन्दाखेरि लु बजार माथि जान्छ भनेर त्यसको लेभलमा हामी किन्यौँ, यो लेभलमा उठायौँ, यो लेभलमा हामीले उठायौँ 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 उठायौँ, यता पनि उठाएको उठाएको छौँ। अब हामी उठाएको उठाएको छौँ। अब हामीलाई प्रब्लम कहाँ भयो भन्दाखेरि यो प्रब्लम त अब हामीलाई सकियो, यहाँबाट माथि गयो, अब यो लेभलमा। अब प्रब्लम यहाँ छ साथीहरू, अब प्रब्लम 2 भनेको यो अहिले हेर्नु, यहाँ हुँदा पनि मनमा त्यही डर छ, त्यही स्ट्रेटेजी छ है। त्यो कारणले गर्दा प्रब्लम 2 यहाँ छ। अब प्रब्लम 2 चाहिँ के छ भन्दाखेरि 2695 80 95 27 यो क्राइटेरिया भनेको चाहिँ हाम्रो रेसिस्टेन्ट अथवा प्रब्लम 2। अब हामीलाई के हुनु पर्यो भन्नुहोस् त भन्दाखेरि अब हामीलाई यो प्रब्लमबाट बस्नको लागि चाहिँ हरियो हुनु पर्यो, एउटा ठुलो ग्रिन हरियो हुनु पर्यो। त्यसको लागि चाहिँ बजारमा हजुरहरूले ध्यान दिनु पर्यो, बजार नेप्सेको कुन मुभमेन्टहरू भइरहेछ, बजारमा कस्तो भाइब आइरहेको छ, कुन सेक्टरमा बजारमा अलिकति लिक्विडिटी फेज भइरहेको छ, कुन केसमा चाहिँ भोल्युमहरू ट्रान्जेक्सन मुभमेन्टहरू भइरहेछ, ती कम्पनीहरूलाई फोकस गर्नुभयो भने बढ्ने कम्पनी त बढेरै गइहाल्छन्, तपाईँको पुरै भोलाटाइल कम्पनीहरू बेटा हाई भएका कम्पनी त उडि नै हाल्छन्, र नउड्ने कम्पनीहरूले पनि कम्तीमा तपाईँको 50-60 रुपियाँ कमाएर दिन सक्छ, चाहेमा 100 रुपियाँ पनि बिट गरेर दिन सक्छ हो। त्यो कारणले गर्दाखेरि यो प्रब्लम 2 छ अहिलेको बिचमा। यो प्रब्लम 2लाई चाहिँ हजुरको के हुनु पर्यो भन्दाखेरि यसलाई जित्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यतातिर किन्दाखेरि चाहिँ थोर थोरै किन्नु होला, नत्र भने मैले टुप्पोमा किने भोलिको दिनमा घट्यो भनेर डर नहोस् है। स्टप लस चाहिँ ध्यान दिनु होला। हामी मान्छेहरू स्टप लस चाहिँ धेरै गर्दै गर्दैनौँ, मैले अगाडि पनि भन्छु स्टप लस हामी गर्दै गर्दैनौँ। त्यो कारणले गर्दाखेरि यो खेल भनेको सेयर मार्केट भनेको नेप्से यो चार्ट यो दुनियाँ दिवानालाई बिर्सिने यो खेल भनेको you versus you, तपाईँको आफ्नो दिमागमा हुन्छ नि, आफ्नो दिमागसँग दिमागकै कम्पिटिसन चल्छ होइन। तपाईँले तपाईँको प्रतिस्पर्धा, एउटा मनले भन्छ किन किन किन, अर्कोले भन्छ बेच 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 भन्छ, यसलाई कन्ट्रोल के गर्ने कसो गर्ने, यो तपाईँको आफैमा आफैलाई बिट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँ किन्छु भनेपछि यहाँ बेच्छु होइन, अलरेडी हुनु पर्यो। तपाईँले चाहिँ यो घट्यो भने यहाँबाट म घाटा धेरै खाँदिनँ, बेचिदिन्छु भनेर त्यो लेभलको स्ट्र्याटेजी बनेर डिसिप्लिनमा ट्रेड गर्नुभयो भने सधैँ विन हुन्छ, नत्र भने गाह्रो हुनसक्छ है। त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई एकदमै ध्यान दिए पुग्छ। ओके, त्यही आधारमा चाहिँ के छ भन्दाखेरि अब एन्ट्री, स्टप लस र टार्गेट 2800को टार्गेट भनेकै छु, 2700 मजाले हिट गर्छ भन्ने भनेकै छु। अब एन्ट्री चाहिँ 2700 भन्दा माथि हामीलाई एसएल बिट गर्न लागि भन्ने देखिन्छ, मौद्रिक नीतिले अघि सहयोग गर्छ भन्ने आशा छ। त्यो कारणले गर्दाखेरि बजारमा एउटा ग्रिनको मुभमेन्ट भयो भने त म त एन्ट्री पक्कै पनि गर्छु। यतातिर एन्ट्री जस्तै 2700 भन्दा माथि बजार गएको छ भने एन्ट्री गर्नुहुन्छ भने 2680 भन्दा तल स्टप लस गर्नु होला र भोलिको दिनमै अथवा आजको दिनमा किन्नुभएको छ भने भोलिको दिनमा 2665बाट बजार तल गयो भने 2665बाट तल गइदियो भने चाहिँ के गर्ने? डराउने, भागिदिने। ओहो म गलत भएछु, ओके ठिक छ, गलत भएँ, मलाई घाटा भयो, मैले निस्कियो कम्पनी, कसैको छैन, तपाईँको पैसा हो, तपाईँ आफै रिस्क लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो टार्गेट होल ओभरअल हेर्ने भने 2800को हाराहारी बजार जानै पर्ने स्टक देखिन्छ। राजनीतिक माहौल पनि अब त्यति नराम्रो चाहिँ अब छैन, अलिअलि बिचमा तडक भडक चाहिँ भइरहेको छ है। राजनीतिक माहौल पनि अलिकति राम्रो भइदियो भने बजारलाई टुमा चाहिँ राम्रो हुने थियो। तर बजारमा चाहिँ यो लेभलमा बजार यदि झर्छ भने पनि एकुमुलेसनको क्राइटेरिया हेर्नु होला। र भोलि सर रेड भयो भने भन्ने क्वेसन पनि धेरैले गर्नुभएको छ है। रेड भइदियो भने के गर्ने त? रेड भइदियो भने हजुरले चाहिँ हामीले बेचेर अथवा प्रफिट भएको सेयर टेक गरिदिने, तर एउटा मात्रै रातो भयो भन्दैमा डराउनु पर्दैन, होल ओभर बजार पोजिटिभ देखिन्छ। अब हाइकेन्सीमा तपाईँको डिमान्डको कुरा गर्ने भने तपाईँलाई भनिराखेको हुन्छु मैले, यसमा जाने एफएक्समा देखि यता जानुहोस्, यहाँ हाइकेन्सी भन्ने देखिन्छ, क्यान्डल बारहरू छ, हजुरले हाइकेन्सीलाई हेर्नुहोस्, हाइकेन्सीमा ग्रिन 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 छ अझै पनि। अरे बाबा माथि गइरहेको छ, रेड भइदियो भने सेलिङ प्रेसर छ, डराउनु पर्छ भन्ने लाग्छ, तर यहाँ त के छ हेर्नुहोस् त, अहिले ग्रिन छ। किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, नडराउनुहोस्, अझै पनि सपोर्ट छ बजारमा। माइनरको यति स्ट्रङली त छैन अहिले, स्ट्रङली त म भन्दिनँ पनि, अहिलेको भोल्युम वाइज हेरिकन चाहिँ 8 अर्ब जबसम्म गर्दैन तबसम्म मेरो मनमा पनि शान्त त हुनेवाला छैन पक्कै पनि होइन। अब माइनरमा छ, खड्किलो छ, अलिअलि प्रफिट छ, अलिअलि लस भयो भने खासै छैन, थोरै रेसियोमा छ, के गर्ने नगर्ने भन्ने यो माहौलमा छ। तर हामीलाई अझै पनि एउटा ग्रिनको माहौल अझै बन्नुपर्ने सम्भावना देखिन्छ। थर्ड वेभ अझै पनि कम्प्लिटली गर्न बाँकी हुन्छ तपाईँको, 2650 स्टप लसको हाराहारी देखिन्छ। बजार अझै पनि माथि जाला, 2800को हाराहारी जान सकिन्छ, तर यसको लेभलमा एउटा ग्रिन सन्डेबाट हेर्न मजाले सकिन्छ। ओके, अब यो पनि अलिकति ध्यान दिनु है, अरू पनि अब ठिकै छ, यो पनि अलिकति यो चाहिँ इन्ट्रेस्टको कुरा हुन्छ कि कसरी इन्ट्रेस्ट मान्छेहरूले गरिरहेको छन् या छैनन् भनेर यहाँबाट बिलिभ गर्न सकिन्छ। ल यहाँ ध्यान दिनु, बजार के भइरहेछ यहाँ हेर्नुहोस् त, यो हरियो ग्रिन देखिन्छ बार हो, यो मधुरो बार छ, ब्लर भनौँ न एउटा होइन। यो भनेको चाहिँ तपाईँको फिका फिका देखिन्छ, यो चाहिँ डार्क ग्रिन देखिन्छ क्या। यो अहिले के भइरहेछ, डार्क ग्रिन भइरहेछ, भन्नुको मतलब हरियो, गाढा हरियो, यो चाहिँ फिक्का हरियो, हरियो त हरियो तर फिक्का हरियो हो। अब कम्पिटिसन यहाँ छ। मैले भनिरहेको थिएँ यो प्राइसभन्दा, यो हिस्टोग्रामभन्दा भोलिको दिनमा आइतबार माथि हुनसक्छ या तल हुनसक्छ हो। यदि बजारमा फिक्का हुन थाल्यो भने, यो जुन हजुरको यसरी फिक्का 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 हुन थाल्यो भने बुझ्नुहोस् कि इन्ट्रेस्ट लेभल कम छ बजारमा, बाइङको लागि इन्ट्रेस्ट लेभल कम छ, तपाईँहरू नकिन्नुहोस्, नकिन्नुहोस्, नउठाउनुहोस्। किन भन्दाखेरि इन्ट्रेस्ट लेभल कम भइरहेछ। जबसम्म फेरि इन्ट्रेस्ट लेभल बढ्दैन तबसम्म बजार माथि जाँदैन, 100% जाँदैन, लेखेर राख्दा हुन्छ यो त 100% जाँदैन। तपाईँको जसरी यहाँ तपाईँको चाहिँ ग्रिन ग्रिनको मुभमेन्ट भएको थियो, फिक्का हुन थाल्यो, यहाँबाट ग्रिन भयो, यसलाई बिट गरेर ग्रिन ग्रिन बनेर तपाईँको डार्क ग्रिन बनेर माथि गयो, विनर भयो के, माथि गयो बजार। कसरी माथि गयो भनेर हेर्नुहुन्छ भने डेफिनेटली यहाँबाट हेर्न सकिन्छ। पख्नु है, कता छ अब यसको चार्ट पनि, यो यहाँ माथि चार्ट आयो। ए जबसम्म यो ग्रिन छ नि, यो यसरी उठ्यो नि बजार, उठेपछि हामीलाई ग्रिन बार हेर्नु पर्यो क्या। यो बार चाहिँ के देखिन्छ भन्दाखेरि बुम, यहाँबाट बुम बजार भयो, किनकि यो हिस्टोग्रामको ग्रिन बार एकदमै राम्रो माथि गयो, यहाँबाट बजारमा खासै जान सकेन, यतातिरबाट साइडवेज जस्तो एक दुई तिनवटा क्यान्डल बन्यो। यहाँ हरियो हुँदा पनि यो एरियामा तपाईँको हेर्नुहोस् त, यहाँ हरियो ग्रिन छ नि, ध्यान दिएर हेर्नु है, कसरी हेर्नुहुन्छ तपाईँहरू, त्यो अलिकति टाइम यस्तो बेलामा चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला, नत्र फेरि गाह्रो पर्छ भोलिका दिनमा। यहाँ हरियो छ, अब हामीले त यहाँ हरियो देखेर धेरै मान्छेलाई किन्छौँ, तपाईँ पनि किन्नुहुन्छ, यो त त्यो बानी नै हो नेपालीको, हरियो देख्यो बानी हो भने रातो देख्यो भने सातो हुन्छ, रातभरि निन्द्रा लाग्दैन कतिलाई त अब होइन। यहाँ हरियो देख्नु हुँदैछ, तर यहाँ हरियो हुँदा पनि यहाँको बार फिक्का छ क्या, हजुरको फिक्का छ भनेपछि यो हरियो बने पनि इन्ट्रेस्ट लेभल कम भइरहेको छ भनेर बुझ्नु पर्यो। भनेपछि अह मान्छेको इन्ट्रेस्ट लेभलै छैन नि, कताको मान्छे मार्केट माथि जान्छ त। त्यसपछि के भयो, बजार झरो। एक्ज्याक्टली सेम फर्मुला मैले भन्न खोजिरहेको छु। बजारमा के भइरहेछ, बजार माथि गइरहेछ, ठिक छ, थोरै भए पनि माथि गइरहेको छ, तर के भइरहेछ, डार्क ग्रिन त भइरहेछ नि।
हैन, डार्क ग्रिन भइरहेछ। जबसम्म तपाईँको फिक्का मुभमेन्ट हुँदैन, यसरी फिक्काको मुभमेन्ट जबसम्म हुँदैन, जस्तै यहाँ भोलिको दिन हरियो बन्यो तर यहाँ तपाईँको चाहिँ के बन्यो यो त ब्लर, यो तपाईँको सादा फिक्का जस्तो ग्रिन आयो भने चाहिँ बुझिहाल्नुहोस् कि अब चाहिँ बजार माथि जान सक्ने सम्भावना कम छ, किनभने इन्ट्रेस्ट लेभलै छैन, मान्छे किन्ने मान्छे नै छैन, अनि तपाईँ मैले ठेलेर कसरी बजार माथि जान सक्छ? जाँदैन। एडिएक्स के हुनु पर्यो? 23 कट्नु पर्यो। तपाईँको एडिएक्स एकदमै राम्रो छ भोल्युमको क्यालकुलेट गर्नको लागि अथवा स्ट्रेन्थ वाइजमा हेर्नको लागि एडिएक्स एकदमै युज हुन्छ हैन। सो 23 भन्दा माथि गएन भने एडिएक्स माथि 100% जाँदैन। सो म चाहिँ 25 मान्छु मान्न चाहिँ, तर अहिलेको रेन्जमा 23 मान्दा हुन्छ। तपाईँको चाहिँ एडिएक्स हेर्नुहोस्, 23 भन्दा माथि जान्छ भने ओके, हात लाउँदा हुन्छ, मजाले कमाउन सकिन्छ। र सपोर्ट रेसिस्टेन्ट विकलो हेर्ने भने, विकको केसमा हेर्ने भने पनि एकदमै राम्रो छ, मलाई त एकदमै राम्रो लाग्छ। मलाई हप्ताको केसमा हेर्ने भने पनि तपाईँको हेर्नुहोस्, आहा आज यो हप्तामा यति राम्रो क्यान्डल बन्यो भने लिएर जान्छ दुई तिनवटा हप्ता अझै यो अब आउने हप्ता पनि एकदमै राम्रो हुनसक्छ, एकदमै राम्रो देखिन्छ, प्रोबाबिलिटी देखिन्छ। त्यो कारणले अर्को हप्ता पनि राम्रो भयो भने त 3000 हाराहारी त स्योरली हो मार्केट। सो एलिगेटरबाट पनि हेर्नु त मुख आ गरेको थियो, यहाँबाट आ गरेर अब च्याप्पै समातेर चाहिँ लिएर जान्छ भन्ने मलाई विश्वास छ। एलिगेटरले यहाँबाट पनि च्याप्पै समातेर लिएर गएको, धेरै माथि गयो, यहाँबाट चाहिँ च्याप्पै समातेर तल झारो, पुर्लुक्कै ढालो फेरि मार्केटमा, यहाँ पनि धेरैमा समातिरहेछ, राम्रो मुभमेन्ट भइरहेछ, यहाँबाट पनि बिट गरेको छ। सो एलिगेटर पनि लब लब आउन खोजिरहेछ। सो let's see बजार माथि जान सक्छ। आरएसआई, अब आरएसआई बफ्रे बफ्रे 90तिर हुँदाखेरि पो आमामामा अब किन्न डराउनु, भर्खर 64को हाराहारीमा छ, आरएसआईमा 64मा पनि किन्न डराउनुहुन्छ भने कहिले कमाउनुहुन्छ तपाईँले, होइन? ओभरबाउट ओभरसेल्ड मोस्टली हेर्ने भनेको यही हो। अरू दुनियाँ दिमाना तपाईँको डाइभर्जन साइभर्जन हेरिन्छ, त्यसको लागि अलिक बेसिक याद छ भने भइहाल्यो। तर एउटा सिम्पल भाषामा तपाईँले हेर्नुहुन्छ भने त्यो दिमाग दुनियाँ दिमाग गर्नै पर्दैन। 65भन्दा माथि एन्ट्रीको लेभल फोकस गर्नुहोस्, 50भन्दा तल डाउनको रेसियोमा देख्न सक्नुहुन्छ अथवा साइडवेजको मुभमेन्टमा जान सक्छ। अब बजारमा तपाईँको हेर्ने भने चाहिँ 30भन्दा तल आयो भने किनिदिने, 80-90भन्दा माथि गएछ भने विचार गर्ने। अहिले त बजार 80-90 छैन भनेपछि बजार अझै माथि जान सक्छ है। त्यो कारणले गर्दा डराउनु पर्छ जस्तो लाग्दैन। अब यस्तो बेलामा पनि कुन किन्ने कुन बेच्ने यही त हो सबैभन्दा समस्या, मेन समस्या भने कसलाई सोध्ने हो। कुनै कम्पनी दिनदिनै राम्रो हुन खोज्छ, आफूसँग पैसा त छ तर किन्न सकिरहेको छैन, किन्ने बेलामा कसैले हेल्प चाहिदियो अथवा आफ्नो कम्पनी म्यानेज गर्न सकिरहेको छैन, घाटै घाटा भइरहेछ, डे बाई डे घाटै घाटा भइरहेछ भने don't worry, WhatsApp group छ 9816029897, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुन किन्ने कुन बेच्ने यी कुराहरूमा हजुरहरूलाई सक्दो हामी त हेल्प गरि नै हाल्छौँ। त्यो कारणले गर्दाखेरि ढिलो नगर्नुहोस्, एकदमै जेन्युनली ग्रुप हो। सो ढिलो गर्नु भनेपछि भोलि हजुरलाई नि घाटा हुन सक्छ। Share rocket pro Facebook page हो, यो मेरो वाट्सएप नम्बर हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अलिकति सन्चो पनि छैन। ल ब्याङ्किङको कुरा गर्नुहुन्छ भने ब्याङ्क एकदमै राम्रो भइरहेछ। सुपर ट्रेन्ड वाइजमा पनि बाई आउन थालिसक्यो र धेरै दिनपछि सुपर ट्रेन्डबाट बाई आएको थियो, म पनि छक्क परिरहेको छु। सुपर ट्रेन्डबाट धेरै दिनपछि यहाँबाट बाई सिग्नल जेनेरेट गरेको छ। यसको मतलब अबको दिनमा ट्रेन्ड वाइजमा पनि एकदमै राम्रो भइरहेछ। पहिले पनि सुपर ट्रेन्डले बाई भनेको कारणले गर्दाखेरि धेरै राम्रो मैले चाहिँ कमाउन पाएँ। योचोटि पनि धेरै नै कमाउँछु भनेर केही कम्पनीहरू उठाएको छु आज, होइन। त्यो कारणले गर्दा let's see, banking पनि अलिअलि उठाउन थालेँ मैले चाहिँ आजबाट। धेरै त उठाएको छैन, थोरै थोरै उठाइरहेको छु। र इन्भेस्टमेन्टहरूमा खासै मुभमेन्टहरू चाहिँ देख्दिनँ मैले, त्यही भएर हाइड्रोहरूलाई चाहिँ युज गर्नु होला। र सिन्धुमा पनि केही हुनेवाला छ कि जस्तो चाहिँ देखिँदैछ, होइन। सिन्धुमा पनि मान्छेहरूको चाहिँ एउटा बिस्तारै बिस्तारै मुभमेन्टहरू आउँदैछ र आउन सक्छ कि भन्ने देखिन्छ। माइनरको रूपमा मात्रै हो, त्यत्रो ठुलो त छैन, तर सिन्धुले अझै पनि ग्रो गर्न सक्छ भन्ने देखिन्छ। सपोर्टमा पनि छ सिन्धु। Let's see, सिन्धुलाई पनि अलिकति हेल्प गर्न सक्यो भने गर्न सक्नुहुन्छ हजुरहरूले। अब होटलमा त ओएचएल बाहेक कुनै पनि राम्रो छैन, ओएचएलले अहिलेको जल्दो बल्दो भनेको चाहिँ। सो होटलमा ओएचएल बाहेक अरू कुनै पनि देख्दिनँ म चाहिँ त्यस्तो। अरू त ठिकै छ, नराम्रो छैन। हाइड्रोमा त कति हो कति सबै राम्रो छ तपाईँको। युएमएचएल त झनै खतरनाक, युएमएचएलमा त एकदमै राम्रो मुभमेन्टहरू भएको छ, ठुलाहरूको प्रवेश लब लब आजबाट बैसठीहरूको प्रवेश एकदमै राम्रो भइरहेछ र यसले त अब म्याचिङ गरेको छ, म्याचिङ चाहिँ गर्न खोज्छ, तर उठाउनको लागि मान्छेहरूको लागि देखाउनको लागि नै बिट गरिरहेको हो बैसठीले, त्यो हामी सबैलाई थाहा छ। सो let's see, यसले पनि राम्रो गरेर 600 650सम्म हिट गर्यो भने युएमएचएलमा हेर्न सक्नुहुन्छ। र सिकेएचएललाई पनि अलिकति राम्रो लागिरहेछ मलाई। सिकेएचएल पनि एकदमै गजब लाग्ने कम्पनी हो। सिकेएचएललाई मान्छेहरूले अझै पनि नोटेड गरिरहेको चाहिँ छैन, ठुलाहरूले खासै किनेका पनि छैनन्, किनकि पैसै छैन त कसरी किन्छन् होइन। सो त्यो कारणले गर्दाखेरि सिकेएचएललाई पनि बिट गर्दै गयो भने चाहिँ भोलिको दिनमा अझै राम्रो गर्न सक्छ। Let's see, बजार एकदमै राम्रो छ, नातिनुहोस् नडराउनुहोस् र कमेन्ट गर्नु होला आजको यस भिडियोमा पनि, र हजुरहरूको म रिप्लाई दिने नै छु। र आज त अब ल बिहिबार पनि भयो, अब यसको म जुन यो रिप्लाई छ यो चाहिँ म हजुरहरूको लागि एउटा छुट्टै भिडियो बनाइदिन्छु, त्यसको लागि चाहिँ हजुरहरूले आज पनि रिप्लाई गर्नुहोला। र आजको thank you so much भन्न चाहन्छु। बजार राम्रो छ, बजार सुन्दर छ, बजार एकदमै राम्रो बिट छ। जोखिम त जोखिमै हुन्छ, आफूले अलिकति हेरेर विचार गरेर रिस्क म्यानेजमेन्टलाई गर्नुहोला। यो प्रतिस्पर्धा तपाईँ रणभूमिमा जानु भइसक्यो, लाइफमा केही गर्छु मार्केटमा म केही गरेर देखाउँछु, यो भएन अरूले कमाउँछन् म पनि कमाएर देखाउनु पर्यो, के गल्ती भइरहेछ, आफ्नो गल्ती खालि मिस्टेक भइरहेछ भने केमा चाहिँ भइरहेछ त भनेर बस्ने, अलिकति आफैले आफूलाई बिट गर्ने होइन, सकिन्छ भने आफूले आफूलाई कोस्ने के होइन, म सक्छु सक्छु भन्ने, सकिँदैन भने आफूले अरूलाई ब्लेम लगाएर चाहिँ काम छैन। अग्रवाल अथवा को कोले के गरो के गरो भन्नु भन्ने, म त त्यस्तो भनेको सुन्छु, अरू अरूलाई दोष लगाएको सुन्छु, त्यस्तो भन्नुभन्दा त म त आफ्नो ऐना हेरेर आफूलाई ठ्याम कि ठ्याम लगाइदिएर बरु बसिन्छ, तर आफै सिकिन्छ, आफै अगाडि बढिन्छ। मेहनत गर्नुहोस्, हार्डवर्क गर्ने, तपाईँ हार्डवर्क गर्नुहुन्छ होइन भनेपछि तपाईँलाई रोक्न कसैले सक्दै सक्दैन, सेयर मार्केट होस् या लाइफमा जेसुकै होस्। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अगाडि पनि भनिरहेको छु हजुरहरूले यस्तो यस्तो अर्काले किन्दैछ अर्काले बिट गर्दैछ, त्यो त्यसरी भन्न अलिकति राम्रो सुहाउँदैन। हामी जस्तो जुन एउटा सेयर मार्केटमा भनिसकेपछि एउटा बिजनेस माइन्डसेटको व्यक्ति हौँ, जो पाइ त्यो मान्छे आउँदैन सेयर मार्केटमा कारोबार गर्नको लागि, केही पैसा कमाउने होइन, पैसा कमाउन सक्छु, अलिकति मलाई चाहिँ बिजनेस माइन्डसेटका मान्छेहरू मात्रै आउँछन् जस्तो लाग्छ सेयर मार्केट रिलेटेडको कुरा गर्दा। सो हामीले त्यस्तो नेगेटिभ कुरा गर्न र अर्काको त खुट्टा तान्नको लागि यस्तो कुराहरू सुहाउँदैन। यो हामी अलिकति जेन्टलमेनको फेजर हो क्या यो भनेको तपाईँको चाहिँ होइन। अरू जस्तो हामी बेलौरीको त्यो ट्यापे स्यापे जस्तो हामी त्यो मिल्दैन हामीलाई चाहिँ, किनकि हामी यो सेयर मार्केट भनेको आफ्नो एउटा छुट्टै पहिचान भएको एउटा बेस हो तपाईँको चाहिँ। त्यो कारणले गर्दाखेरि दुनियाँ दिवानाको त्यो जेपिटी हेर्नु भन्दाखेरि चाहिँ केही सिक्नमा टाइम गर्नुहोस्, अथवा हामी छँदैछौँ, हामीलाई सम्झिनुहुन्छ, हामीलाई यदि योग्य सक्नुहुन्छ भने हामी सक्दो हेल्प गर्छौँ, नत्र अरू पनि हुनुहुन्छ। सो सकेसम्म राम्रो गाइड गर्नु अथवा आफूले पनि राम्रो बिट गर्नुहोस्। बेस्ट अफ लक र आजको दिन त शुभ भइ नै हाल्यो र भोलिको दिनबाट मलाई जहाँसम्म लाग्छ बजारले राम्रो गर्न सक्छ भन्ने आशा गरेको छौँ। Let's hope. आजको लागि यति नै, हस्त धन्यवाद।